नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआईबीले अभिषेक गिरी पक्राउको विषयमा औपचारिक जानकारी सार्वजनिक गरेको छ। गिरीसँग साझेदार भई काम गर्ने, उनीसँग जोडिएका र अन्य व्यक्तिको थप संलग्नताबारे भने सिआईबीले खुलाएको छैन। कतिपय राजनीतिज्ञ तथा नेताहरूले समेत गिरीबाट फाइदा लिएको वा उनीसँग जोडिएको विषयमा समेत अनुसन्धान हुन सक्ने बताइएको छ। ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एवं सूचना अधिकारी अनुपम शमशेर जबराले प्रेस विज्ञप्ति प्रकाशित गरी गिरी पक्राउ पर्नुको कारण र उनीमाथि भइरहेको थप अनुसन्धान कार्यबारे स्पष्ट पारेका हुन्। सिआइबीका अनुसार निर्माण व्यवसायीलाई विभिन्न आयोजनाको ठेक्का पारिदिने र काम सम्पन्न गरिदिने भन्दै करोडौंको ठगी तथा आपराधिक विश्वासघात गरेको आरोप गिरीमाथि छ। विज्ञप्तिमा जनाइए अनुसार निर्माण व्यवसायी जाहेरवाला सुभाष श्रेष्ठलाई प्रतिवादी अभिषेक गिरीले आफ्नो विभिन्न व्यक्तिहरूसँग चिनजान र पहुँच भएको दावी गर्दै आयोजनाको ठेक्का पारिदिने विश्वास दिलाएका थिए। श्रेष्ठलाई परेको ठेक्काको काम गिरीकै आरसी सप्लायर्स एन्ड कन्स्ट्रक्सन प्राली मार्फत नियमानुसार सम्पन्न गरिदिने आश्वासन दिइएको थियो। तर आश्वासन बमोजिम काम नगरी ठेक्का सम्झौता रद्द भएपछि जाहेरवाला श्रेष्ठलाई ठूलो हानि नोक्सानी पुग्न गएको थियो। काम नगरेको मात्र नभई गिरीले श्रेष्ठको निर्माण कार्यमा प्रयोग हुने सवारी साधनहरू समेत कब्जामा लिएका थिए। तीमध्ये केही सवारी साधनहरू जाहेरवालालाई जानकारी नै नदिई कवाडीमा बिक्री गरेको र अन्य सवारी साधनहरू कब्जामा लिई डर त्रास देखाई काठमाडौँ जिल्लास्थित घरजग्गा समेत राजीनामा पास गरी लिएका थिए। यति मात्र नभई जाहेरवालाले अन्य व्यक्तिहरूबाट प्राप्त गर्नुपर्ने रकम समेत प्रतिवादी गिरीको नाममा चेक काट्न दबाब दिई आर्थिक लाभ लिएको र जाहेरवालालाई ठगी तथा आपराधिक विश्वासघात गरेको सिआइबीको अनुसन्धानबाट खुलेको छ। आपराधिक विश्वासघात सम्बन्धी कसुरमा कानून बमोजिम कारबाहीका लागि काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्ने अनुमति दिएको थियो। सोही अनुमति पश्चात ब्युरोले गिरीलाई पक्राउ गरेको हो।
देख्न सक्नुहुन्छ यहाँ मलाई यसरी दुःख दिएर मार्ने भइरहेको छ।